हजुरको रेडियो 102.1 मेगाहर्जको बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा छेत्री। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.npका साथै रेडियोको मोबाइलको एप्लिकेसन मार्फत संसारभरिको साथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। सरकारले आजदेखि रामेछापसहित 50 जिल्लाका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउने। प्रतिनिधि सभाको बैठक आज बस्दै काङ्ग्रेस नेता स्वर्गीय प्रदीप गिरीको आजै अन्त्येष्टि गरिने। ओखलढुङ्गामा 250 उम्मेद्वारले मात्रै बुझाए निर्वाचन खर्च विवरण, नबुझाउनेलाई कारवाही सुरु। दोलखाको जिरी नगरपालिका 8मा एक दम्पति मृत अवस्थामा फेला। भारतमा बाढी पहिरोको कारण 36 जनाको मृत्यु र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल शीर्ष स्थानमा।
ए केटा, ल्याइस त भगवानको मूर्ति, नछोइकन अलग्ग राखिदे है त्यहीँ।
किन र बाजे, मेरो बुवाले बनाएको भगवानको मूर्तिको हजुर पूजा गर्नुहुन्छ, अनि मूर्ति बनाउनेको छोरा मसँग तपाईँ छोइन हुँदैन र?
एक पटक सोच्नुस् त, के यही हो हाम्रो मानवता? जातीय भेदभाव मानवीय रूपमा निन्दनीय व्यवहार हो भने कानुनी रूपमा दण्डनीय अपराध हो।
जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किने, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047590466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पुरा समाचार। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजेका लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढाउने सम्भावित कार्यसूची रहेको छ। बैठकमा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079 कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गर्नुहुने कार्यसूची रहेको छ। नेपाली काङ्ग्रेसका नेता एवं समाजसेवी चिन्तक स्वर्गीय प्रदीप गिरीको आज अन्त्येष्टि गरिने भएको छ। गिरीको 75 वर्षको उमेरमा गैराती 9:30 बजे उपचार क्रममा निधन भएको थियो। प्रतिनिधि सभा सदस्य समेत रहेका गिरीको एक महिनादेखि ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा उपचार भइरहेको थियो। घाँटीको क्यान्सरबाट पीडित गिरीले भारतमा एक वर्षसम्म उपचार गराएर नेपाल फर्किएका थिए। उनलाई गत साउन 8 गते स्वास्थ्यमा समस्या देखिएपछि मेडिसिटी अस्पतालमा भर्ना गरिएको थियो। उनको उपचारमा संलग्न डाक्टर पंकज बर्मनले राति 9:30 बजे निधन भएको बताउनु भएको छ। गिरीको निधनप्रति नेपाली काङ्ग्रेसले शोक व्यक्त गरेको छ।
कांग्रेसले गिरीको निधनबाट स्तब्ध र मर्माहित भएको उल्लेख गर्दै स्वर्गीय गिरीले नेपाली कांग्रेसको संगठन विस्तार र लोकतान्त्रिक आन्दोलनमा पुर्याएको अतुलनीय योगदान पार्टीको इतिहासमा स्मरणीय रहने शोक वक्तव्यमा उल्लेख गरिएको छ। गिरीको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि आज बिहान 9 बजेदेखि 11 बजेसम्म नेपाल मेडिसिटी अस्पतालको प्राङ्गणमा रहेको शिवालय मन्दिरमा राखिनेछ भने बिहान 11:30 बजेदेखि 2 बजेसम्म नेपाली कांग्रेस केन्द्रीय कार्यालय बीपी स्मृति भवन सानेपामा राखिने कांग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। 2 बजेपछि पशुपति आर्यघाटमा गिरीको अन्त्येष्टि गर्ने तयारी भएको पनि उहाँले बताउनुभयो। नेता गिरीको निधनमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा, विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले शोक वक्तव्य निकालेर श्रद्धाञ्जली अर्पण गरेका छन्। सरकारले आजदेखि 50 जिल्लाका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप लगाउने भएको छ। यसअघि 27 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकाहरूलाई खोप लगाएको सरकारले आजदेखि बाँकी 50 जिल्लाका बालबालिकालाई पनि खोप लगाउन लागेको छ। त्यसको लागि सबै तयारी पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आजदेखि आउँदो शनिबारसम्म पहिलो र यही 27 गतेदेखि असोज 1 गतेसम्म दोस्रो मात्रा खोप लगाइनेछ। विद्यालय जाने उमेर समूहका बालबालिकालाई खोप लगाइने भएकाले विद्यालयमै सम्बन्धित बालबालिकालाई आफू अध्ययनरत विद्यालयमा खोप लगाउन मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले आग्रह गर्नुभएको छ। उहाँका अनुसार विद्यालय नजाने बालबालिकाले नजिकैको विद्यालयमा गएर खोप लगाउन सक्नेछन्। प्रदेश 1 को भोजपुर, धनकुटा, खोटाङ, ओखलढुङ्गा, पाँचथर, सङ्खुवासभा, सोलुखुम्बु, ताप्लेजुङ, तेह्रथुम र उदयपुरमा खोप सञ्चालन हुनेछ। मधेस प्रदेशको बारा, रौतहट, सर्लाही गरी 3 जिल्ला र बागमती प्रदेशको रामेछाप, दोलखा, धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक गरी 6 जिल्लामा खोप अभियान सञ्चालन हुनेछ। साहित्यकार तथा सञ्चारकर्मी दाहाल यज्ञनिधि जदौको नाममा स्थापना भएको पुरस्कार राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई प्रदान गरिएको छ। दाहाल यज्ञनिधिको चौथो स्मृति दिवसको अवसरमा 1,50,000 राशिको पुरस्कार पुनलाई प्रदान गरिएको हो। दाहाल यज्ञनिधि सुधा सदनले हिजो काठमाडौँमा आयोजना गरेको कार्यक्रममा वरिष्ठ पत्रकार भैरव रिसालले उक्त पुरस्कार र सम्मान महावीर पुनलाई प्रदान गर्नुभयो। दाहाल यज्ञनिधिको पत्नी एवं संस्थाका अध्यक्ष सुधा दाहाल आचार्यले संस्थाको नाममा 51 लाख रुपियाँको अक्षयकोष बनाउनु भएको छ। अक्षयकोषबाट प्राप्त हुने ब्याजबाट हरेक वर्ष एकजना विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिने संस्थाका सचिव ठाकुर बेलबासेले जानकारी दिनुभएको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनको टिकटको लागि सत्ता गठबन्धनमा आबद्ध तेस्रो दल नेकपा एकीकृत समाजवादीले पनि दावी प्रस्तुत गर्ने भएको छ। सत्तारूढ दल कांग्रेस र माओवादीले प्रतिनिधि सभा टिकटका लागि आफ्नो दावी गरिरहेका बेला एकीकृत समाजवादीले पनि टिकट पाउनुपर्ने माग राखेको छ। हिजो रामेछाप सदरमुकाम मन्थलीमा सम्पन्न जिल्ला कमिटिको बैठकले पोलिट ब्युरो सदस्य तथा रामेछाप जिल्ला इन्चार्ज देवशङ्कर पौडेल, पोलिट ब्युरो सदस्य होम बुढाथोकी र केन्द्रीय सदस्य शान्ता सापकोटालाई प्रतिनिधि सभा टिकटको लागि नाम सिफारिस गर्ने निर्णय गरेको जिल्ला अध्यक्ष रमेश बस्नेतले जानकारी दिनुभएको छ। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराई आज रामेछाप आउँदै हुनुहुन्छ। नेकपा एमाले मन्थली नगर कमिटिले आयोजना गरेको प्रशिक्षण कार्यक्रमका लागि प्रमुख अतिथिको रूपमा सचिव भट्टराई रामेछाप आउन लाग्नु भएको छ। मन्थली नगर कमिटिको संगठन सुदृढीकरण र शुद्धिकरण कार्यक्रममा प्रशिक्षण दिन सचिव भट्टराई लगायतका नेताहरू रामेछाप आउन लाग्नु भएको बताइएको छ। प्रशिक्षणको लागि पार्टी स्कुल विभागका केन्द्रीय सदस्य घनश्याम कोइराला, एमाले केन्द्रीय सदस्य तथा रामेछाप जिल्ला इन्चार्ज कैलाश प्रसाद ढुङ्गेल, केन्द्रीय सदस्य माधव ढुङ्गेल, गीता कार्की लगायतका नेताहरूको उपस्थिति रहनेछ। तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446, विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रणाली, मन्थली 1, रामेछाप।
जिउ पनि कट कट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर प्रेसर दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुरकोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। ओखलढुङ्गामा स्थानीय तह निर्वाचनमा भाग लिएका अधिकांश उम्मेद्वार चुनाव खर्च विवरण नबुझाएको पाइएको छ। निर्वाचन सम्पन्न भएको 30 दिनभित्र खर्च विवरण बुझाइसक्नुपर्नेमा अधिकांशले त्यस्तो विवरण नबुझाएका हुन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा ओखलढुङ्गामा 1279 जना विभिन्न पदका लागि उम्मेद्वार बनेका थिए। जसमध्येबाट 250 जनाले मात्रै समयभित्र निर्वाचन खर्च विवरण बुझाएको जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाका प्रमुख प्रेमप्रसाद नेउपानेले बताउनु भएको छ। सूचना जारी गर्दै खर्च विवरण बुझाउन सचेत गराए पनि 1029 जना उम्मेद्वारले विवरण नबुझाएको उहाँको भनाइ छ। पछिल्लो समय निर्वाचन आयोगले सूचना जारी गर्दै समयमा निर्वाचन खर्च नबुझाउनेलाई साउन 31 गतेबाट 7 दिनभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। दोलखाको जिरी नगरपालिका वडा नम्बर 8 मा एक दम्पति मृत अवस्थामा फेला परेका छन्। घरायसी विवादपछि उनीहरू फरक फरक स्थानमा मृत फेला परेका हुन्। श्रीमतीको भिरबाट लडेको अवस्थामा र श्रीमान घरमा झुन्डिएको अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय जिरीले जानकारी दिएको छ। प्रहरीका अनुसार घटना हुनुभन्दा पहिले शनिबार साँझ उनीहरूबीच विवाद भएको थियो। त्यस लगतै श्रीमती भिरबाट हाम फालेको अवस्थामा र श्रीमान घरमा झुन्डिएको अवस्थामा फेला परेका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। 75,000 रुपैयाँ घुस लिएको अभियोगमा तनहुँको दमौली बजारबाट एकजना इन्जिनियर पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरीको बादेबसाइन नगरपालिका घर भई शिक्षा विकास तथा समन्वय इकाइ स्याङ्जाका इन्जिनियर अमलेश कुमार निक्लम रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। स्याङ्जाको एक विद्यालय पुनर्निर्माणको क्रममा घुस मागेको अभियोगमा जिल्ला प्रहरी कार्यालयबाट खटेको प्रहरी टोलीले उनलाई दमौलीको एक होटलबाट नियन्त्रणमा लिएको छ। समाचार क्रममा मौसम समाचार। अबको 3 दिन भारी वर्षाको सम्भावना कतै पनि नरहेको मौसमविदहरूले बताएका छन्। हाल मनसुनको न्यून चापीय रेखा पश्चिमतर्फ सरदर स्थानमा र पूर्वतर्फ सरदर स्थानभन्दा दक्षिण दिशामा अवस्थित रहेकाले 3 दिन भारी वर्षाको सम्भावना कतै पनि नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर मनसुन चलिरहेकाले हल्कादेखि मध्यम खालको वर्षा भने हुनेछ। महाशाखाका अनुसार आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही अन्य प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली हुनेछ। देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ। यस्तै राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाचल प्रदेशमा गत शुक्रबारदेखि निरन्तर परेको वर्षाले कम्तीमा 24 जना मानिसको मृत्यु भएको छ। अन्य राज्यहरूमा पनि बाढी पहिरोमा परेर अरू 12 जना भन्दा बढी मानिसको मृत्यु भएको छ।
हिमाञ्चलमा ज्यान गुमाउनेहरूमा एकै परिवारका 8 जना समेत रहेका छन्। हिमाञ्चलको मण्डी भन्ने स्थानमा मात्रै 13 जनाको मृत्यु भएको छ। सोही राज्यमा दर्जनौं मानिस बेपत्ता भएका छन्। यस्तै उत्तराखण्डमा 4 जनाको मृत्यु भएको र 10 जना हराइरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। उडिसा र झारखण्डमा पनि बाढी पहिरोले व्यापक क्षति गरेको छ। उडिसामा 4 लाख मानिस प्रभावित भएको जनाइएको छ। भारी वर्षाको कारण जम्मू कश्मीरको वैष्णोदेवी तथा बद्री केदारका तीर्थयात्रा पनि अवरुद्ध भएका छन्। बद्री केदार जाने सडकहरूमा व्यापक पहिरो जाँदा यात्रा केही दिन अवरुद्ध हुने जनाइएको छ। वर्षा प्रभावित राज्यहरूमा 750 बढी सडकमा क्षति पुगेको र आपूर्ति समस्या समेत अवरुद्ध रहेको जनाइएको छ। सोमालियाको राजधानी मोगादिसुमा 30 घण्टासम्म चलेको होटल बन्धक प्रकरणको हिंसात्मक अन्त्य भएको छ। हयात होटलमा शुक्रबार बलजफ्ती प्रवेश गरेका आतंकवादीहरूले होटलको सम्पूर्ण पाहुनाहरूलाई बन्धक बनाएका थिए। प्रहरीको जवाफी कारवाहीपछि स्थिति हिंसात्मक बनेको थियो। प्रहरीले शनिबार राति बन्धक प्रकरण अन्त्य भएको घोषणा गरेको छ। प्रहरीले यो दौरान कम्तीमा 12 जनाको मृत्यु भएको पनि पुष्टि गरेको छ। आतंकवादी समूह अल शबाबले आक्रमणको जिम्मेवारी लिएको छ। र अन्त्यमा खेल समाचार। जर्मन बुन्डेसलिगा फुटबलमा वेर्डर ब्रेमेनले जित हात पारेको छ। गैराती भएको खेलमा बोरुसिया डर्टमन्डलाई 3-2 गोल अन्तरले पराजित गर्दै ब्रेमेनले जित हात पारेको छ। घरेलु मैदानमा सुरुवाती 2 गोलको अग्रता जोगाउन नसक्दा डर्टमन्डले हार बेहोरेको छ। खेलको 45औं मिनटमा चुलियनले गोल गर्दै डर्टमन्डलाई सुरुवाती अग्रता दिलाउनुभयो। खेलको 77औं मिनटमा राफायल गुएरेरोले गोल गर्दै डर्टमन्डको अग्रता 2-0 को बनाउनुभयो। तर खेलको 89 मिनटमा ली बुचाननले गोल गर्दै ब्रेमेनलाई 2-1 को स्थितिमा ल्याउनुभयो। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल शीर्ष स्थानमा उक्लिएको छ। लगातार 3 खेलमा जित निकाल्दै आर्सेनल शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा बर्नमाउथलाई 3-0 गोल अन्तरले हराउँदै आर्सेनलले लगातार तेस्रो जित निकालेको छ। यही समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। सरकारले आजदेखि 50 जिल्लाका बालबालिकाहरूलाई कोरोना विरुद्धको खोप लगाउने। प्रतिनिधि सभाको बैठक आज बस्दै काङ्ग्रेस नेता स्वर्गीय प्रदीप गिरीको आज अन्त्येष्टि गरिने। ओखलढुङ्गामा 250 उम्मेद्वारले मात्रै बुझाए निर्वाचन खर्च विवरण, नबुझाउनेहरूलाई कारवाही सुरु। दोलखाको जिरी नगरपालिका वडा नम्बर 8मा एक दम्पति मृत अवस्थामा फेला। भारतमा बाढी पहिरोको कारण 36 जनाको मृत्यु र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल शीर्ष स्थानमा। अवस्था इन्टरनेट अनलाइन फ्रिक्वेन्सी मोडुलेसन र मोबाइल एप्लिकेसन मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा छेत्री पनि बिदा हुन्छु। तपाईँ भने रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।